नमस्कार, नेपाल टाइम्समा स्वागत छ। टर्की र सिरियामा सोमबार आएको विनाशकारी भूकम्पका कारण हालसम्म ज्यान गुमाउनेको संख्या 17,000 बढी पुगिसकेको छ। पीडितहरूका लागि नेपालसहित संसारका विभिन्न मुलुकहरूले सहयोग सामग्री तथा जनशक्ति पठाउने क्रम जारी रहँदा टर्कीले पाइरहेको जति सहयोग सिरियाले भने पाउन सकेको छैन। अमेरिका नेतृत्वको पश्चिमाले सिरियामाथि लगाएको प्रतिबन्धका कारण सिरियामा राहत पुग्न कठिन भइरहेको छ। अमेरिका र उसका साझेदारहरूलाई सिरियाली विरुद्धको प्रतिबन्ध हटाएर बाधारहित उद्धार तथा राहत कामलाई अघि बढाउनका लागि सहयोग गर्न सिरियन अरब रेड क्रिसेन्टका प्रमुख खालेद हबुबाटीले आग्रह गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार भूकम्पका कारण सिरियामा 3000 जनाको मृत्यु भएको छ भने अझ कयौं गुणा बढीको संख्यामा मानिसहरू घाइते तथा हजारौं परिवार आश्रयविहीन भएर पलायन हुन बाध्य भएका छन्। प्रभावित क्षेत्रमा लगभग 1 करोड मानिसको बसोबास रहेकाले पनि आवश्यकता अनुसारको सहायता गर्न कठिनाई भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताइरहेका छन्। अहिलेको भूकम्पले सिरियाको सरकार नियन्त्रित क्षेत्रमा पश्चिमले प्रतिबन्ध लगाएको छ र आधा जति भूकम्प पीडित त्यहाँ बस्ने गरेको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। अर्को आधा संख्याका पीडितहरू भने विद्रोहीहरूको अन्तिम किल्ला मानिएको इदलिब क्षेत्रमा आश्रय लिएर बसेको बताइएको छ। त्यसकै उत्तरको अलेप्पो प्रान्तमा टर्की सिमाना नजिकको क्षेत्रमा टर्की समर्थित विद्रोहीहरूको नियन्त्रण कायम छ, जुन सन् 2011 देखि सिरियामा सुरु भएको सरकार विरोधी प्रदर्शन लम्बिँदै जाँदा गृह युद्धमा परिणत भएपछि अमेरिका र उसका युरोपेली साझेदारहरूले उक्त देश विरुद्ध विभिन्न किसिमका प्रतिबन्ध लगाएका छन्। सिरियाका राष्ट्रपति बशर अल असदले आफ्नै जनतामाथि चरम दमन गरेको भन्दै पश्चिमले प्रतिबन्ध लगाइएको हो, जसलाई थप कसिलो बनाउँदै अमेरिकी संसदले सन् 2019मा सिजर एक्ट नामक ऐन पारित गरेको थियो। अन्य मुलुकलाई यस्तो सहायता दिनबाट अमेरिकाले कहिले नरोकेको भन्ने विषयमा राष्ट्रपति जो बाइडेन स्पष्ट रहेको अमेरिकाको परराष्ट्र मन्त्रालयकी एक अधिकारीको भनाइरहेको छ। विद्रोही नियन्त्रित उत्तरी क्षेत्रका पीडित जनतालाई सहायता गर्न अमेरिका र पश्चिमलाई कुनै हिचकिचाहट छैन। टर्की सिरिया सीमाको एक नाका बाब अल हवा मार्फत अन्तर्राष्ट्रिय सहायता इदलिब क्षेत्रमा लगिएको छ, तर भूकम्पले त्यस नाकालाई क्षत विक्षत बनाएकाले टर्की हुँदै सीमा पारी सहायता पुर्याउन कठिनाई आइरहेको मिडल इस्ट I.net लेखेको छ। सिरियालाई अमेरिकी सहयोग गैर सरकारी संस्थाहरू मार्फत उपलब्ध गराइने अमेरिकाको परराष्ट्र मन्त्रालयका प्रवक्ता नेड प्राइसले बताएका छन्। यता अफगानिस्तान, साउदी अरब, कतार, ओमान, चीन र क्यानाडा लगायतका मुलुकले पनि सहायताको प्रतिबद्धता व्यक्त गरेको तर सरकारलाई राहत सामग्री पठाउने नपठाउने विषय स्पष्ट नखोलेको सीएनएनले उल्लेख गरेको छ। यसैबीच युरोपेली संघले सिरिया सरकारको अनुरोधमा 35 लाख युरो बराबरको राहत पठाउने घोषणा गरेको छ। सिरियाका राष्ट्रपति बशर अल असदलाई युरोपेली संघले नस्वीकारे पनि विपदको बेला सहयोग भने पठाइएको छ। आफूले गरेको सहयोग सरकार र विद्रोही नियन्त्रित सबै क्षेत्रहरूमा पुग्नुपर्ने युरोपेली संघले भनेको बीबीसीले जनाएको छ। अमेरिकाको प्रतिबन्धले असद सरकारलाई राजनीतिक लचकता देखाउन, द्वन्द्वको शान्तिपूर्ण समाधान गर्न वा मानवाधिकारको स्थिति सुधार्न कुनै सफलता नपाएको, बरु उल्टो युद्ध तथा पश्चिमी प्रतिबन्धका कारण सिरियाका 90% मानिस गरिबीको चपेटामा परेको अमेरिकाको प्रभावशाली थिङ्क ट्याङ्क एटलान्टिक काउन्सिलले गत जनवरी महिनामा प्रकाशित गरेको करम सार र सईद दिमास्कीको सामग्रीमा उल्लेख गरिएको छ। प्रतिबन्धका कारण सिरियालीहरूले आधारभूत मानवाधिकार समेत उपयोग गर्न नपाएकाले गत नोभेम्बर महिनामा संयुक्त राष्ट्रसंघकी विशेष प्रतिवेदक अलेना डुहानले सबै एकपक्षीय प्रतिबन्ध फुकुवा गर्नुपर्ने सिफारिस गरेकी थिइन्। अक्टोबर 30 देखि नोभेम्बर 10 सम्म सिरियाको भ्रमण गरी उनले तयार पारेको प्रतिवेदन राष्ट्रसंघको मानव अधिकार परिषद समक्ष आगामी सेप्टेम्बर महिनामा पेश गर्ने तयारी रहेको छ। सिरियालीहरूले पर्याप्त खाद्यान्न, आधारभूत औषधि र स्वास्थ्य सामग्री लगायतका कुराबाट वञ्चित भई कष्टकर जीवन बिताउन बाध्य भइरहेको उक्त प्रतिवेदनमा उल्लेख गरेको बताइएको छ। संयुक्त राष्ट्रसंघको आँकडा अनुसार सिरियाका 41 लाख मानिस अहिले नै मानवीय सहायतामा पूर्ण निर्भर रहेको, तर असद सरकार र विद्रोही शक्तिहरूको बीचको भिडन्तका कारण त्यो अत्यावश्यक सहायता समेत नपाइरहेको बताइएको छ।
भूकम्पले ल्याएको मानवीय त्रासदीले अमेरिकालाई सिरियामाथिको प्रतिबन्ध हटाउनका लागि प्रेरित गर्नुपर्नेमा यस प्रतिबन्धले अपेक्षित परिणाम भने ल्याउन सकेको छैन। एक दशकभन्दा बढी समयदेखि जारी युद्धका कारण मानवीय त्रासदी भोगिरहेका आम सिरियालीलाई प्राकृतिक विपदले थप आक्रान्त बनाउँदा सहायताको सहज पहुँच अहिलेको प्राथमिकता बन्नुपर्ने देखिएको छ। युद्धग्रस्त सिरियामा एकपछि अर्को गर्दै परेको यो भूकम्पको वज्रपात र प्रतिबन्धलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।